तपाईहरुले तुरुन्तै यो माघको 16 गतेभित्रमा प्रत्येक पालिकामा अनिवार्य रूपमा एउटा संयन्त्र बनाउनु पर्नेछ, जुन संयन्त्रमा हाम्रो पार्टीको तर्फबाट पार्टीको सभापति वा पार्टीले तोकेको साथी बस्नुहुन्छ, निर्वाचित हुनुभएको पालिकाको अध्यक्ष उपाध्यक्ष जो हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ, दुईजना हाम्रो विज्ञ साथीहरू बस्नुहुन्छ र तपाईँहरू बसेर संवाद गर्नुहुन्छ, एउटा उपाय बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ र पार्टीले गरेको काम डिफेन्ड गर्नुहुन्छ। हेर्नुहोस्, इम्पोर्टेन्ट छ, हेर्नुहोस्, अहिले म नेपाली कङ्ग्रेसले बनाएको संयन्त्रमा छु, हारेको ठाउँमा प्रत्याशी। म अहिले नेपाली कङ्ग्रेसले बनाएको संयन्त्रमा छु, म सांसद पनि छु, संयन्त्रमा छु। अहिले म सरकारले गरिरहेको काम कारबाहीमा सरकार सफल होस् भनेर मद्दत गरिरहेको छु। एकदम सामान्य कुरा। त्यो मद्दत गरेको हुनाले मलाई के भइरहेको छ भन्ने पनि थाहा छ। म आज जिम्मा लिएर पनि बोलिरहेको छु। केही समय अगाडि म पार्टीको महामन्त्री थिएँ, तर महामन्त्री हुँदै गर्दाखेरि कतिपय कुराहरू म पत्र पत्रिका पढेर थाहा पाउने मेरो अवस्था थियो। स्वाभाविक रूपमा के हुन्छ, मैले प्रतिक्रिया दिने भएँ। मैले त सधैँ नेताहरूलाई त्यही भन्थेँ, मैले पत्रिकाबाट थाहा पाएँ भने मैले पत्रिकाबाट प्रतिक्रिया दिन्छु, फेसबुकमा थाहा पाएँ भने फेसबुकमै राख्छु, तर बैठकमा राखेर मसँग कुरा गर्नु पऱ्यो, बैठकमै कुरा राख्छु। सबैको त्यही हो नि। तपाईँले पार्टीको सभापतिलाई बोलाउनु भयो, कुराकानी गर्नुभयो, मेयर साहबसँगै बस्नुभयो, कुराकानी भयो, जम्मा यति बजेट छ, के गर्ने होला, कसरी योजना बनाउने होला, विद्यालय के गर्ने, स्वास्थ्य चौकी के गर्ने भनेर भन्यो भनेदेखि भने भोलिपल्ट त्यस पार्टीको सभापतिले चोक चोकदारमा गएर तपाईँको डिफेन्ड गर्नु जसरी अहिले म गरिरहेको छु। यही त हो नि हाम्रो काम गर्ने तरिका। यति एउटा कुरा गर्न सक्यौँ भने हामीले अहिले हेर्नुहोस् त 330वटा नगरपालिका छ हाम्रो, थोरै होइन नि त यो, 330वटा पालिका, 330वटा पालिका र 2600 भन्दा बढी वडा, 4वटा मुख्यमन्त्री, 9वटा मन्त्री, सरकार हामी सबै सहभागी भएको छँदैछ। त्यो मन्त्रालय मन्त्रालयको मात्र पर्फर्मेन्स भन्न पायौँ भने पनि यसो सोचौँ त ल, प्रत्येक दिन बिहान उठेर के अरे घाम देख्न पाइयोस् भन्ने, हिमाल देख्न पाइयोस् भन्ने गीत भए जस्तै प्रत्येक साँझ सुत्नुभन्दा अगाडि हाम्रो पार्टीको साथीहरूले, जिम्मा लिएको साथीले गरेको एउटा राम्रो काम सामाजिक सञ्जालमा राखेर सुत्न पाइयोस् भनेर भन्ने हो भने साँझ एउटा राख्दै ल हाम्रो फलाना साथीले यो गरेको, एउटा साथीले अर्कोलाई, अर्को साथी, 8 लाख मान्छे भएको पार्टी हो यो, नेपालको सबैभन्दा ठुलो राजनीतिक सङ्गठन हो यो, नेपालको सबैभन्दा ठुलो सामाजिक सङ्गठन हो यो। सामाजिक सञ्जालमा आएर एउटाले गाली गरेको छ, भागाभाग छ। बेलुका 5:30देखि 5:30 6 बजेदेखि बेलुका 9 बजेसम्म कम्तीमा पनि काङ्ग्रेसको 6 लाख मान्छेले फेसबुक चलाउँछ। अनि त्यो गुड लक गुड लक लेखेको ठाउँमा काङ्ग्रेसको मान्छेले मात्र गुड लक लेख्यो भने 6 लाखले लेख्छ। दाइ गुड लक धेरै लेख्यो भने अरू भागे भागेछ। आफू यहाँ हामी 6 लाख मान्छे छौँ, हामी चलाउने मात्रै एकै टाइम एट अ टाइम त्यति धेरै मानिसहरू अहिले बसेका हुन्छ। यसको अर्थ फेरि त्यो चलाएर त्यसको बारेमा त्यसको आधारमा धन्दा गर्नुपर्छ होइन, पटक्कै होइन, काम गर्ने हो, गरेको कामको बारेमा बताउने हो। त्यो काम गर्ने कुराको सन्दर्भमा हामीले वातावरण बनाउनु पर्नेछ। म स्थानीय सरकारको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू हाम्रो सबभन्दा ठुलो आधार हो, तपाईँहरूलाई देखाएर भोलि निर्वाचनमा जानुपर्नेछ। तपाईँहरूले अघि पनि कुरा उठ्यो, त्यहाँ भ्रष्टाचार शून्य छ भनेर हामीले भन्न पाउनुपर्छ। हाम्रो साथीले सीमित स्रोत र साधनमा के काम गर्नुभयो भनेर भन्न पाउनुपर्छ। हाम्रो साथीभाइले आफ्नो घर र परिवार आफ्ना निम्ति होइन, बृहत्तर सामाजिक हितका निम्ति काम गर्न भन्न पाउनुपर्छ। र स्थानीय सरकारमा बसेर काम गर्ने साथीहरूले पनि अहिले मैले भने जस्तो सोच्नुपर्छ। काङ्ग्रेसको सरकारमा बसेको कोही पनि काङ्ग्रेसको तर्फबाट बनेको मेयर उपमेयरले सोच्ने भनेको चाहिँ नागरिकलाई नै भर गर्ने हो, नागरिकलाई बलियो बनाउने हो, त्यो नागरिकहरूले आर्थिक गतिविधि बढी गर्न सक्ने अवस्था कसरी बनाउने हो भन्ने हामीले चिन्तन गऱ्यौँ, त्यसबाट परिणाम दियौँ भने हामीले गर्न सक्ने अवस्था बनाउँछौँ। यसका निम्ति तपाईँहरूले काम गर्नुपर्नेछ, गर्नुहुन्छ भन्ने मैले भरोसा राख्छु। अब मेरो कुरा टुङ्ग्याउँछु। अन्तिममा पार्टीका केही कुराहरू छन्। हामीले पार्टीको सन्दर्भमा अधिवेशनको बारेमा मेरो सबै साथीहरू नेताहरूलाई आग्रह छ, पञ्चायतको प्रतिबन्धित कालमा समेत पनि पार्टी सञ्चालन गर्न आएको हामी यस्तो आनन्दको अवस्थामा छौँ। यहाँ बेला बेलामा पार्टीको नेताले भनेको सुन्छौँ, यहाँ अधिवेशन नहुने खतरा छ, पार्टी नै डुब्ने खतरा छ। कहाँबाट कसले डुबाउँछ पार्टी? त्यसै डुब्छ पार्टी? हामी छैनौँ, तपाईँहरू हुनुहुन्न, हामी सबै छैनौँ, कहाँ डुब्छ पार्टी? त्यसै हामी एकअर्कालाई तर्सा, मान्छे बाहिर हामी तर्साएको मान्छेलाई सम्हाल्नुपर्ने बेलामा हामी सबै एक्लै तर्साइरहेको छौँ। मजाले हामी अहिले पार्टीको तपाईँहरूले खालि जिम्मा लिएको साथीले काम गरिदिनु पर्यो। 2.5 वर्ष अगाडि क्रियाशील सदस्य पठाएको, 2.5 वर्ष भयो क्रियाशील सदस्य पठाएको, भर्खर कहीँ वडामा पुगेको छ। म जो जो नेताले अब मञ्चमा आएर अधिवेशनको बारेमा धेरै कुरा गर्नुहुन्छ, त्यो त्यो नेताको निर्वाचन क्षेत्रमा के भइरहेको छ भन्ने कुरा सार्वजनिक गरिदिन्छु। क्रियाशील सदस्य रिन्यू गरेकै छैन, फारमै भरेको छैन, कामै गरेको छैन आफ्नो निर्वाचन क्षेत्रमा। मैले कुन अर्थमा भन्न खोजेको भने हामीले पाएको जिम्माको काम हामीले गर्नुपर्नेछ, सक्छौँ। हिजो मात्र पार्टीको बैठक भएको छ, चैत्रको मसान्तभित्रमा नवीकरण गर्ने काम सक्नुपर्नेछ। नवीकरणको शुल्क 200 रुपियाँ हो, शुल्कको बारेमा नअल्मलिनुहोस्, जम्मा 200 रुपियाँ हो।
200 रुपियाँ लिएर तपाईँहरूले नवीकरण गर्ने र चैत्र महिनाभित्र नवीकरण नहुने क्रियाशील सदस्यताको अब नवीकरण हुँदैन। यो क्यालेन्डर हो, जम्मा 200 रुपियाँ हो, 200 रुपियाँ लिने, चैत्र महिनाभित्र नवीकरण गर्ने। र जुन जिल्लाले, अब हामीले भोलि हामी तपाईँलाई कार्यतालिका पठाउँछौँ, जुन जिल्लाले आफूले दिएको म्याद समय दिन्छौँ, जिल्लाले त्यो समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले प्राप्त गरेको त्यो क्रियाशील फर्मको नम्बर हामी माथि फ्रिज गरिदिन्छौँ र क्षेत्रलाई सिधै पठाउँछौँ। क्षेत्रले तलको तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ, तल पठाउँछौँ। त्यसैले प्रत्येक तहले के बुझ्नु पर्यो भने जसले क्रियाशील लिनुभएको छ त्यो क्रियाशील सदस्य वितरण गर्ने प्रणालीमा एउटा जिम्मेवारीको तह हो, त्यो अन्तिम निर्णायक होइन। उसले उसलाई रोकेको छ, उसले उसलाई रोकेको छ, यो गर्ने कुराले हाम्रो सिङ्गो प्रोसेस प्रभावित भएको छ। म अगाडिको कुरा गर्दिनँ, अगाडि तपाईँहरूलाई पनि लाग्यो अहिले कहिले अधिवेशन हुन्छ के हुन्छ भन्ने कुरा लाग्यो, त्यस कारणले गर्दा हामी अल्मलियौँ। तर अब हामीसँग अल्मलिने छुट छैन। चैत्र महिनाभित्र सबै नवीकरण हामीले सक्छौँ। अहिले आएको कुरा हिजो मात्र सभापतिसँग लामो बैठक गरेका छौँ। हामी माघको एउटा दुईवटा नाममा छलफल गरेर थोरै समय लागेको, माघको 2 गते या 3 गते सार्वजनिक गर्छौँ। विधान संशोधन मस्यौदा समिति बन्छ, त्यसले 3-4 महिनाको समय लिन्छ, त्यसले विधानको काम टुङ्ग्याउँछ। विधानको काम टुङ्ग्याएर सदस्यताको काम टुङ्ग्याएपछि त्यसपछि हामी केही नयाँ सदस्यता बाँड्छौँ। हामी महासमितिको बैठक गरेर हामी विधानलाई तत्काल पारित गर्छौँ र त्यसको आधारमा हाम्रो अधिवेशनको नयाँ अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो एउटा प्रोसेस हो। तर प्रत्येक काङ्ग्रेसको सदस्य बिहानदेखि बेलुकासम्म त्यो अधिवेशन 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 भनेर मात्र लागिराख्ने हो। अहिले कुरा उठ्यो, यत्रो धेरै गण्डकीभरिको मान्छे अहिले काङ्ग्रेसले के जिम्मा दिएको छ? गण्डकी सरकारको जिम्मा, मेयर दिएको, उपमेयर दिएको, मन्त्री दिएको, यत्रो जिम्मा दिएको छ। अनि काङ्ग्रेस जति भेट्यो भने के छ हालखबर भनेर भन्यो भने ठिक छ, वडामा जित्दैछु म यसपटक, सभापति फलानु हुँदैछ, ढिस्कानु हुँदैछ, यो यता लाग्यो उता लाग्यो, यो भयो त्यो भयो, हाम्रो अरू कुनै काम छैन। अब हामीले यो बेलामा त जिम्मा गर्ने हो, अधिवेशन गर्ने, अधिवेशन गरेर को आउँछ? हामी मध्ये त कोही आउँछौँ, कसलाई हराएर आउँछौँ? आफ्नै साथीलाई हराएर आउँछौँ नि। हामी मध्ये कोही सभापति बनेर आउँछौँ, कोही अरू जिम्मामा आउँछौँ, कोही गाउँको बन्छौँ, कोही जिल्लाको बन्छौँ, हामी मध्ये होइन कोही, हाम्रो साथी होइन। अनि यो पार्टी भनेको कस्तो पार्टी हो? यो जित्ने हार्ने सबै मिलेर चलाउनु पर्दैन यो पार्टी। आज जित्नेले पनि भोलि हार्ला, भोलि आज हार्नेले भोलि जित्ला, सबै मिलेर चलाने यो पार्टी चल्ला। यो पार्टीमा हेर्नुहोस् त, 4 पुस्ताका मान्छे छौँ हामी। मेरो सभापतिको उमेर मेरो बाको भन्दा 10 वर्ष बढी छ, हामी सँगै मिलेर चलाउनु पर्यो। मभन्दा पछाडि 20-25 वर्ष पछाडिको नौजवानहरू के भन्न आइसक्यो भने दाइ ठाउँ छोड्नुहोस् त, हाम्रो पालो आयो भनेर आइसक्यो। बा माथि हुनुहुन्छ फेरि। हेर्नुहोस् त यहाँ 50 वर्ष नागेको, मैले यसो हेरेको 50 वर्ष नागेको 65 वर्ष, 50देखि 65को बिचमा देशैभरि हजारौँ पार्टीको साथीहरू हुनुहुन्छ जसले यति धेरै दुःख गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ, तर एकपटक पनि अवसर प्राप्त गर्नुभएको छैन। देशभरि हुनुहुन्छ साथीहरू, सबैको बिचमा सन्तुलन खोज्नुपर्नेछ। नयाँ पनि चाहिएको छ, पुरानो पनि चाहिएको छ, त्यो मेरो हजुरबाको उमेरको मान्छे पनि चाहिएको छ, मभन्दा 20-25 वर्ष कान्छो पनि चाहिएको छ, कान्छी पनि चाहिएको छ, सबलाई मिलाएर बल्ल पार्टी चल्छ, सबलाई सम्हाल्नु पर्नेछ। त्यसो यो पार्टीभित्र हामीले धेरै झैझगडा लगाएर पनि काम छैन। भारतीय संस्थाको अधिवेशन गर्ने काम प्रारम्भ गरेका छौँ। हामी चैत महिनाभित्र नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत सबैको अधिवेशन सक्न चाहन्छौँ। तपाईँहरू सबैको मद्दत चाहिएको त सक्छौँ। नेपालको सबभन्दा व्यवस्थित पार्टी बनाउने कुराको सन्दर्भमा तपाईँहरूको मद्दत चाहिएको छ। यसमा पनि तपाईँ सबैले एकपटक सोचौँ, सकारात्मक ढङ्गले सोचौँ। मैले त भनेको छु, 14औं महाधिवेशनको महामन्त्री हो, हेर्नुहोस् तपाईँले यत्रो जिम्मा दिनुभएको छ। 15औं महाधिवेशनमा के हुन्छ भनेर सोध्नुभयो भने छोडिदिनुहोस् 15औं महाधिवेशन। 15औं महाधिवेशनमा ऊ त्यो पछाडि, 15औं महाधिवेशनबाट ऊ त्यो पछाडिपट्टि ढोकामा बस्ने साथी जस्तै काङ्ग्रेसको एउटा सदस्य भएर कार्यक्रममा आएर तल उभिएर ताली बजाउने मात्रै जिम्मा लिनुपर्छ भने पनि त्यो लिनु पनि तयार, तर सम्हाल्नु पर्यो, पार्टी सम्हाल्नु पर्यो। पार्टी सम्हाल्दै गर्दा के हेरेर सम्हाल्नु पर्यो भने यो पार्टीको काँधमा यति धेरै ठुलो जिम्मेवारी छ, यति धेरै। हेर्नुहोस् त, एउटा नयाँ आयो अहिले भने जस्तो चाहिँ नटोला आछन्, स्टन्टबाजहरू आछन्, हल्ला आएका छन्, गरेका छन्, तपाईँ हामी सबलाई गाली गरेका छन्, तपाईँ हामीले गरेको आन्दोलन त्यसलाई डिफेम गरेका छन्, हामी सबजना अल्मलिएका छौँ। अब अल्मलिने होइन, देशभरि हामी पनि घुम्ने हो, हामी दुईवटा महामन्त्री पनि सल्लाह गरिरहेका छौँ, देशभरि जान्छौँ, साथीहरूको बिचमा जान्छौँ, सबलाई सम्हाल्ने अधिवेशन पनि गर्छौँ। हेर्नुहोस्, तर तपाईँहरूले सरकारमा बसेको साथीले सरकारमा, प्रदेशमा बसेको साथीले प्रदेशमा, सब ठाउँबाट अब रिजल्ट दिँदै आफूले गरेको राम्रो कामको प्रचार गर्दै, पार्टीभित्रको झगडा कम गर्दै, पार्टीभित्र सबले एकअर्काको स्पेस दिँदै यसलाई सम्हालेर जाने कामको सन्दर्भमा हामीले काम गरौँ। म यही आग्रह गर्छु। आज यति महत्त्वपूर्ण कार्यक्रम हो, सभापति एकदम धन्यवाद, पूर्ण दाईलाई धन्यवाद, सब साथीहरूलाई धन्यवाद। आज आउनुभएको, यहाँ आउनुभएको साथीहरूले, यहाँ जति पनि साथीहरू आउनुभएको छ, आउनुभएको तमाम सबैजना साथीहरूले यसको बारेमा चिन्तन गर्नुहुन्छ विश्वास राख्छु। यहाँभित्र यहाँ यो प्रदेशको अधिकारको, जिल्लाको अधिकारको, खास गरिकन प्रदेशको कमिटी लगायतका यावत विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा हामीले अघि मैले संविधानको बारेमा भनेको जस्तै हामीले पार्टी पनि गएको यो नयाँ विधानको आधारमा चल्दै गर्दा के अनुभव गरेका छौँ। अहिले नै केही कार्यकारी निर्णय गरेर प्रदेशको केही अधिकारहरू थपेर पठाएका छौँ, थप अधिकारहरू अहिले थपेर पठाउँछौँ र अब बन्ने विधान मस्यौदा समितिले गर्ने विधानले यो बिचमा भएका गल्ती कमजोरी साथीहरू हेर्नुहोस् ल, जिल्लामा जाँदै गर्दाखेरि कार्यक्रमको मञ्च व्यवस्थापन गर्न गाह्रो छ अरे, ठुलो को भनेर समस्या आयो नि त, समस्याको हल खोज्नुपर्छ। त्यो हल हामी कसरी खोज्छौँ? अब हामी विधानमा एउटा अनुसूची राख्छौँ, त्यो विधानको अनुसूचीमै हाम्रो पार्टीभित्रको हायरकी के हो, क्रम के हो भन्ने कुरा त्यहीँभित्र उल्लेख गर्छौँ। प्रदेशको अधिकार के के गर्ने भन्ने कुरा त्यहीँभित्र उल्लेख गरेर लिएर जान्छौँ। तर यो कुरा गर्नको लागि माघको पहिलो हप्ता बन्ने विधान मस्यौदा संशोधन मस्यौदा समिति तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ, तपाईँहरूको राय लिन्छ, यसको आधारमा काम गर्छ। म यही कुरा राख्दै र मैले प्रारम्भ जहाँबाट गरेँ त्यही टुङ्ग्याउँछु। नेपाली कांग्रेस पार्टीका निम्ति पार्टीको अधिवेशन महत्त्वपूर्ण कुरा हो, काङ्ग्रेसका निम्ति 84 को चुनाव महत्त्वपूर्ण कुरा हो, तर यो पार्टीका संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दाखेरि त्यसका निम्ति बनाएका होइनन्, यी सबै सहायक हुन्। हाम्रो अघि भने अघि सुखराज दाइले भन्नुभएको जस्तै हाम्रो पार्टीको मौलिकता भनेको समाजको सबैभन्दा ठुलो, त त्यो बेलामा आएको समस्या, संविधान सभाको संविधान लेख्न नआएको बेलामा माओवादी सबभन्दा ठुलो पार्टी थियो, थिएन 64मा, तर कसले सम्हाल्यो? काङ्ग्रेसले सम्हाल्यो। राजाले ल्याएको होइन शासन, म ठिक बनाउँछु भनेर, तर कसले सम्हाल्यो 62 सालमा? काङ्ग्रेसले सम्हाल्यो। हामी सम्हाल्ने पार्टी हो। यो बेलामा देशका तमाम नौजवानहरूलाई, तमाम खेती किसानी गरेका मान्छेदेखि कल कारखाना व्यापार धन्दा चलाएका मान्छे, गयो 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 डुब्यो डुब्यो भनेको मान्छेलाई अब काङ्ग्रेसले भन्न सक्नुपर्छ। आजको आम जनताको बिचमा नेपालमा जति हुनुपर्ने त्यो भएन भन्ने जुन कुरा छ, हामी यसलाई मान्दछौँ। केही कुरा भएको छ, योभन्दा बढी हुनुपर्छ, हुन सक्छ, तर हामी गराउँछौँ, हामी गर्छौँ भन्ने एउटा विश्वास राख्ने र विश्वास दिलाउने काम हाम्रो पार्टीले गर्छ भन्ने एउटा उच्च मनोबलका साथमा यो कार्यक्रमबाट तपाईँहरू फर्कनुहुन्छ। आफ्नो कर्मक्षेत्रमा विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।